त्यो कुरा हो। अनि त्यो भिडियो
यो कुरा सोद्धा पनि हुन्छ। मैले कहिले पनि उसलाई दाइ म जानु सक्दैन है भनेर कमजोरी हुन्छ मलाई भनेर भन्थेँ क्या। दाइ मलाई त्यस्तो केही कमी कमजोरी छैन, म आफैमा पुगेको छ, मेरो आफ्नै फ्यामिलीमा पुगेको छ, मलाई केही छैन, सक्नुहुन्छ आफ्नो फ्यामिलीलाई राम्रो गर्नु, म तपाईँसँग बिहे पनि गर्ने होइन, तपाईँ र मेरो उमेर पनि मिल्दैन, पछाडिको कुराहरू केही मिल्दैन, म बिहे गर्दिनँ, ठिकै छ साथीको रूपमा बसेर बोल्नु, राम्रोसँग बोल्नु भन्दा भन्दै दाइले उसको म्यासेजहरू मैले बाहिर ल्याउन चाहेको छैन, म ल्याउँदिनँ, सकेसम्म किन अदालतसम्म जाउँ होइन, मैले यहीँ सघाउँ दाइ भयो ल, म के गर्नुपर्छ तपाईँको लागि म गर्छु, खुट्टा ढोक मेरो माफी माग भन्छ भने 1000जना 4000 5000जना भिड बटुलेर आउनु, म माफी माग्छु भन्दा पनि त्यो दाइले मलाई छोडेन, तँलाई मर्ने नै बनाउँछु, तँलाई नाङ्गै नचाउँछु, तँलाई गङ्गा छेत्रीको झैँ बनाएर छोड्छु भनेको छ, भनेको छ। खालि किन मेरो यति पछि लाग्छ, किन खेतो खन्छ त्यसले? मेरो बाबु
यस्तो
स्क्यामर हो क्या यो भनेको ऊ हो क्या, यो भने ब्ल्याकमेल गर्ने मान्छे हो क्या, ब्ल्याकमेल गर्ने मान्छे हो क्या यो भनेको खाते।
दादा देख्नुभयो नि, यहाँ अघि कसले भन्दै थियो केटी मान्छे यही केटी नै गलत हो भन्ने मान्छेहरूले पनि सुन्यौ होला नि, तिमीहरूलाई पनि भोलि यस्तै पर्छ, के भन्छौ अब? बिचराले गल्ती गरे, म इनबक्समा गएर म माफी माग्छु, तर मेरो यस्तो नगरिदेऊ, म केही गर्दिनँ, म आफ्नो बाटो लाग्छु भन्दा किन दिँदैन?
यो भने
जबरजस्ती गरेर हुन्छ यहाँ?
त्यो चाहिँ एउटा गलत हो क्या बहिनी।
त्यही भनेको मैले, पुरै बुझ्दैन यार मान्छेहरू।
किनभनेदेखि है हो ठिक छ, मान्छेलाई बाटो बिराउँछ है, बाटो बिराएर त्यही फेरि आज फेरि यही बहिनी आएर आज यो भएर पनि फेरि कोहलपुरे दाइसँग फेरि सँग सेम टु सेम फेरि त्यही चिज गर्न आयो भने चाहिँ यो बहिनी गलत हुन्छ। नभएदेखि त यहाँनिर कस्तो हुन्छ भनेदेखि दाइले चाहिँ अलिकति किन भनेदेखि हेप्न खोजेको या त ह्यारेस गरेर उसलाई होइन दबाउन खोजेको जस्तो देखिन्छ क्या यहाँनिर चाहिँ। त्यो भएर पनि दाइलाई त्यो स्वभाव दिँदैन। छोरा मान्छे है, मुखमा जुङ्गाएको मान्छेले होइन त्यो छोरा मान्छेको उयो गर्नुपर्छ है, त्यो चाहिँ गलत हो।
यस्तो राधे ब्रो, मैले एउटा कुरा भने, यो भनेको कोहलपुरे भनेको एउटा स्क्यामर मान्छे हो होइन। एउटा मान्छे यो कस्तो भने छोरी मान्छेलाई चाहिँ बिजत गर्ने मान्छे हो। अनि त्यो मात्रै यसले भनेको छोरी मान्छेलाई एउटा ह्यारेसमेन्ट गरेर चाहिँ होइन मर्ने बाध्यता बनाउने मान्छे हो क्या यो भनेको। एउटा नाता नातिनाको धनी हुने बेलामा चाहिँ होइन, अनि बुढी बनाउँछु है, तँलाई सहेको रिसाएर हालिदिन्छु, अनि मलाई बुढी के अरे मलाई बुढो भन् ल भन्ने क्लिप छ त। अनि त्यो हुँदा हुँदै पनि किन यस्तो गर्नु हो नि?
म त मैले त है यस्तो है बहिनी है, मैले समथिङ समथिङ 8-9 साल नै चलाएँ होला टिकटक है। यहाँ यो टिकटकमा एउटा यस्तो एउटा टिम छ है, म तपाईँलाई नै भन्छु यहाँ है, एउटा नभएको मान्छेलाई पनि रन्डी बनाइदिन्छ है बहिनी, यतिको चाहिँ याद गर्नु है। सङ्घात गर्दाखेरि साथ सपोर्ट माग्दाखेरि एउटा स्टिल मान्छेहरूलाई, पहिचान भएको मान्छेहरूलाई लिनु, उनीहरूको पछि लाग्नु होइन। दुनियाँ दिमागसँग पसलमा आइज भन्ने बित्तिकै पसलमा गएर त्यो पसलमा गइसकेपछि त्यो हामीले देखिँदैन क्या होइन। यो चिजहरू चाहिँ नगर्नु, किनभने यस्तो चिजहरू मैले हेर है लुते राजा आफूले पनि देखेको हो कि होइन। किनभनेदेखि यहाँ भनेको
थाहा छ नि त। यहाँ सुन्नु न, हामीले भनेको कोहलपुरे चिनेको भनेको आज होइन भोलि होइन, होइन 3 वर्ष अगाडि चिनेको मान्छे हामी। यसले कन्ट्रोभर्सी कति ल्याउँछ हामीलाई थाहा छ नि त यो बारेमा त। किनकि दुनियाँ आफ्नो एउटा घरको बुढीलाई चाहिँ होइन इज्जत गर्न नगर्ने मान्छेले चाहिँ लाइफमा ल्याएर चाहिँ आफ्नै बुढीलाई होइन दुनियाँ थोक भन्ने मान्छे यो हो नि त। मेसेज हेर्ने कि हिस्ट्री हेर्ने कि पहिलाको हिस्ट्री हेर्ने कि सबै थाहा छ नि त। अनि अहिले नयाँ नयाँ चलाएको टिकटकको जो युजर छ, नयाँ नयाँ युजरहरूलाई चाहिँ युज गरेर त्यस्तो गर्ने होइन नि त। अनि एउटा नो क्लास पढ्ने होइन, नो क्लास पढ्ने अनि यस्तो मान्छेहरूलाई चाहिँ मलाई लाइफमा ल्याएर बुढा भन् भन्ने सहीको रिसाएर हालिदिने त्यस्तो गर्न हुँदैन क्या मान्छेलाई। एउटा बुढो मान्छे हो, बुढो ठाउँमा बस्नुपर्छ होइन। अनि एउटा नाता नातिना भोलि हुन्छ कसो हुन्छ, नाता नाति खेलाएर बस्ने मान्छेहरूले चाहिँ होइन त्यसो गर्नु हुँदैन क्या। एउटा बुढी सम्हाल्नै बस्ने हो क्या, त्यही भन्छु म।
मैले
कमला दिदी म यति भन्न चाहन्छु, मेरो बच्चाको कसम खाएर भन्दैछु, म तपाईँको बुढासँग बोल्न चाहन्छु, तपाईँको बुढाले मसँग बोल्न चाहन्छ के?
भाउजू यो भाउजू पनि ढिट हुन्छ क्या, भाउजू पनि। तपाईँहरू दुईजना मिलेको हुनुहुन्छ पक्का पनि हो, 100% म त्यही भन्छु म चाहिँ।
यस्तो यस्तो हो क्या बहिनी, कस्तो हो भनेदेखि अब तपाईँले फोन मार्फत नै बोल्यो होला, फोन मार्फत नै तपाईँले माया गरे पनि फोन मार्फत गरेको होला होइन। तपाईँ सुतेर रात बिताएको होइन कसैसँग होइन।
त्यो कुराले कोहलपुरे दाइलाई त्यति हक छैन है। पहिलो कुरा जबरजस्ती गर्नुको लागि हो, ठिक छ, उसले सिउँदोको सिन्दुर नै बोकाएको थियो भने हो ठिक छ, त्यो तीसम्म जानु अलिकति टर्चर गर्दाखेरि म मेरो घरबार बन्छ कि भन्ने एउटा त्यो एउटा सपना राखेर अगाडि बढ्नु राम्रो कुरा थियो त्यो पनि होइन। तर अब यो बहिनी अब सिर्फ अब फोनमै बोलेको मान्छे आज त्यति आइडी बनाएर फोटो भिडियो उठाएर त्यो एउटा स्वभाव दिँदैन क्या लुते राजा। पहिलो कुरा त्यो कुराले भनेको एउटा होइन, एउटा टिकटक एउटा यस्तो प्लेटफर्म रहेछ जसले जे गरे पनि हुन्छ भन्ने एउटा त्यो एउटा प्रमाणित गर्न लागेको जस्तो देखिन्छ क्या है।
त्यही त हाम्रो भनाइ त्यही हो नि, हाम्रो भनाइ त्यही हो नि। एउटा मर्दको छोरा भएर होइन, एउटा पिण्ड खाने बेलामा चाहिँ होइन, किन दुनियाँ त दुनियाँ छोरी चेलीहरूलाई किन रुवाबेसी गराउनु, किन उ गर्नु? ठिक छ, प्रायः बोलिस् ल, बोल्ने बाध्यता बनायो।
कमला दिदी कमला दिदी यहाँ सुन्नु दिदी होइन, राधेले सम्झेको छ दाइलाई, सक्छ भने भरे फोन गर्नु भन्नु अहिले ड्युटीमा होला। त्यो यस्तो है, म एउटा साईको ज्वाइँ है, तपाईँहरूको म कुटुम्ब, तपाईँहरू पऱ्यो ससुराली, यो चिजले स्वभाव दिँदैन दिदी, राम्ररी भन्नु कोहलपुरे दाइलाई होइन। एउटा छोरी चेली बार बार आएर रुइरहेको छ, एउटा बेइज्जत हुन्छ, तपाईँको पनि बेइज्जत हुन्छ क्या सँगसँगै दाइको सँगसँगै है। त्यो कुराले यो कामहरू चाहिँ होइन, जे थियो थियो, त्यसलाई भुलेर त्यसलाई बिर्सिएर है यो कामहरू चाहिँ बन्द गर्नु लाउनु दिदी है। सक्नुहुन्छ भनेदेखि लिङ्क फालेर यहाँ बोलाउनु होइन, नभए पनि होइन अब तपाईँले फोन गरेर तपाईँको त एउटा श्रीमान हो नि त होइन, त्यो भन्नु क्या, किनभने तपाईँ जस्तो एउटा छोरी चेली हो त्यो जो मान्छे उसको फ्यामिलीको बालबच्चाको लागि रुइरहेको छ, यो के बेकार यो तपाईँको लोग्ने तपाईँसँग छँदैछ, आखिरमा तपाईँलाई यति ठुलो इस्यु पनि छैन हो कि होइन? त्यही भएर
मलाई एक शब्द पनि औँला नउठाएको मेरो बुढाले के भनेको छ, त मेरो नजरबाट गिरिसकिस्, मैले त्यस्तो भिडियोहरू मैले देखिसकेँ, भइसकेँ, सुनिसकेँ, त मेरो लाइफबाट सजिलै जानु सक्छस्, म आउँदैछु, तर मेरो छोराको विषय तैँले किन गर्छस्, किन त्यो डिबीमा राख्न दिन्छस् भनिरहेको छ।
अनि
हो नि, अब एउटा लोग्ने मान्छेको एउटा श्रीमतीको शब्दहरू आवाजहरू त्यति सुन्यो भनेदेखि जसलाई पनि त्यो चिजहरूले होइन हर्ट त हुन्छ क्या होइन।
त्यहाँबाट उसकोमा।
अब यस्तो यस्तो बहिनी होइन, यहाँ सुन बहिनी होइन,
उसकै अधीनमा बस्न सक्दिनँ।
ब्ल्याकमेल हो क्या, सिधै ब्ल्याकमेल हो।
यो संसार
त राउटे, त राउटे, कोहलपुरे राउटे त हेर, त ब्ल्याकमेल होस् त मासला डाइरेक्ट भन्नु पर्दाखेरि।
एउटा क्वेसनमा छ है, हो ठिक छ, कोहलपुरे दाइलाई माया गर्छु भन्ने होला, अहिले भन्ने होला, बुढा भन्ने होला, त्यो ठिक छ, तर आज उसले भने दाइले है त्यो कुरा हो। अनि त्यो भिडियो
यो कुरा सोद्धा पनि हुन्छ, मैले कहिले